हेलो हेलो, नमस्ते नमस्ते सबैजनालाई। तपाईँ सबैजना सन्चै हुनुहुन्छ? आज चाहिँ म फापर र मकैको पिठोको ढिँडोको साथमा सिस्नु पकाएको भिडियो बनाउँदैछु। आशा गर्छु तपाईहरुलाई मन पर्नेछ। सिस्नु र ढिँडो स्वास्थ्यको हिसाबले निकै स्वास्थ्यकर खाना हो है। ढिँडो धेरैलाई मन नपर्न पनि सक्छ। खासमा ढिँडो मात्रको स्वाद त्यति मिठो पनि हुन्न, तर सिस्नु झोल मासु वा अन्य कुनै मिठो तरकारीसँग खानुभयो भने स्वादिष्ट नै हुन्छ है। मैले साधारण अनि शुद्ध गाउँले तरिकाले नै पकाएको छु। कुनै ठुलो तयारी वा धेरै मरमसला बिना नै ढिँडो र सिस्नो तयार गरेको छु है। किनभने धेरै तेल र मरमसलाले स्वास्थ्यलाई राम्रो पनि गर्दैन। त्यसैले म सधैँ सिम्पल एन्ड बेस्ट खाना बनाउने प्रयास गर्छु। हेर्नुस् मैले पकाएको तरिका। हेर्नु भएपछि तपाईलाई कस्तो लाग्यो भन्नुहोला। ल है साथी हो, नमस्ते, गुड आफ्टरनुन। म चाहिँ यहाँ म बसेकै घरको छतमा सिस्नो टिप्दैछु। पहिला पहिला त जङ्गलमा टिप्नु जानु पर्थ्यो सिस्नो, अहिले त घरकै छतमा उमारिन्छ। यो चाहिँ रिता दिदी र ढुन्डी दाईले उमार्नु भएको। आज बेलुका उहाँहरूको परिवार र मेरो परिवार मिलेर सिस्नुसँग ढिँडो खाने योजना छ, त्यही भएर म सिस्नो टिप्दै हो। आफ्नै घरमा यसरी छतमा उमार्न सकिँदो रहेछ सिस्नो। कहाँ कताबाट ल्याउँछ भनेर चिन्ता पनि नहुने, एकदमै सफा। अनि आजभोलि यो पानी परेको कारणले धुलो मैलो पनि नभएको, निकै सफा छ। म यसरी टिप्दैछु। ल हेर्नुहोस्, सिस्नो पनि यति राम्रो पलाउने रहेछ। एक हप्तामा एक पटक टिप्न मिल्ने, मल चाहिँ हालिराख्नु पर्ने रहेछ। जे होस्, गोटमेल र मल चाहिँ हाल्यो भने बर्खा महिनामा हप्तामा एक दिन चाहिँ मजाले सिस्नो टिप्न मिल्ने। तपाईँहरू पनि रोप्नुहोस् है, तपाईँहरूको घर छ भने चाहिँ रोप्न नबिर्सिनुहोस्, किनभने सिस्नो चाहिँ स्वास्थ्यको लागि एकदमै फाइदाजनक हुने भएकोले सिस्नो खानु उपयुक्त छ। अलिकति टिप्दाखेरि चाहिँ होसियारसँग टिप्नुपर्छ, हात पोल्न सक्छ। ल मैले आज यति सिस्नो टिपेँ, यो लगभग हामी 5 जनालाई आरामले पुग्छ, अझ ज्यादा पनि हुन्छ होला।
अघि माथिबाट टिपेर ल्याएको सिस्नो धुँदैछु। यहीँ घरमै उमारेको र आजभोलि बर्खा महिना भएको कारणले धुलो मैलो पनि पानीले मजाले पखालेको हुनाले मैले एकपटक मात्र धोएँ। यदि तपाईँले बजारबाट किनेर ल्याएको हो भने चाहिँ राम्रोसँग केलाएर कम्तीमा दुई पटक चाहिँ धुनै पर्छ।
धुँदाखेरि चाहिँ पानीमा झ्याम झ्याम मजाले चलाएर धुनुपर्छ। धोइसकेपछि चाहिँ एउटा जाली भएको भाँडामा राखेर पानी तर्न दिनुपर्छ केही बेर। ल सिस्नो पकाउन लागि पानी अड्कालेर बसाले। अनि थोरै चामल पनि धोएर हाले। चामल चाहिँ माडको लागि हो। सिस्नुमा चिप्लोपना ल्याउनको लागि चिप्ले भेन्डी पनि चाहिन्छ, त्यसैले मैले केही चिप्ले भेन्डी धोएर तयार पारेँ। सिस्नो पकाउन खासै धेरै मरमसला चाहिँदैन। हामीलाई लसुन, नुन, खोर्सानी खानुहुन्छ भने खोर्सानी, साथै थोरै टिम्बुर भए पुग्छ। मैले लसुन पनि केलाएर चप गरेँ। पानी उम्लिन लागेको छ, मैले थोरै चाहिने जति नुन हालेँ। पानी उम्लिसकेको छ, त्यसैले चप गरेको लसुन र रामतोरी पनि हाले, सिस्नु पनि हाले। सुरुमा बिस्तारै चलाउने यसरी। उम्लिसकेपछि मजाले थिचेर चलाउने। सिस्नु थिचेर चलाउन जरुरी छ। जति थिचेर पकायो त्यति माड आउने र चिल्लोपना पनि आउँछ। चिल्लोपना र माडले खाने बेलामा मजा आउँछ। त्यसैले निरन्तर रूपमा थिचेर चलाइराख्ने, अल्छी नगरिकन चलाएको चलाइ गर्ने। छोपेर चाहिँ नपकाउने। छोपेर पकाउँदाखेरि त्यो चिल्लोपना र माड त्यसै हराउँछ। जति थिचेर पकायो सिस्नुको स्वाद त्यति बढ्छ। पाकेको जस्तो लागेपछि यस्तो काठको फिर्केले फिर्के लगाउने मजाले। तपाईले ह्यान्ड ब्लेन्डर पनि लाउन सक्नुहुन्छ, तर सकेसम्म नलाएको राम्रो। ह्यान्ड ब्लेन्डरले यसको प्राकृतिक स्वाद लिइदिन्छ, त्यसैले सकेसम्म ह्यान्ड ब्लेन्डर नलगाएको राम्रो। मजाले फिर्के लगाइसकेपछि चाहिँ थोरै टिम्बुर हाल्ने। तपाईहरुले बेसीतिरको टिम्बुर पनि हाल्न सक्नुहुन्छ, तर पहाडतिरको हाल्नुहुन्छ भने चाहिँ ठिक्क मात्र हाल्नु होला। ल, आजको मेरो सिस्नु तयार भयो। मकै र फापरको ढिँडो पकाउन पानी बसाएँ, हल्का पिठो पनि छर्किदिएँ। तीनजनाको लागि हो यो, दुईजनालाई चाहिँ चामलको भात नै पकाएँ। उनीहरूलाई खासै ढिँडो मन पर्दैन, त्यही भएर। पानी उम्लेपछि ठिक्क पिठो हाल्ने पहिला, अनि बिस्तारै बिस्तारै चलाउने। र पिठो पनि थप्दै जाने। पिठो पुगिसकेपछि नाडी दह्रो पारेर मजाले मस्काउनु पर्छ। ढिँडो मस्काउन सुरु भएपछि ग्यासलाई सानो बनाउने। ढिँडो जति मस्कायो त्यति माड आउँछ र मिठो पनि हुन्छ। ढिँडो माड आएन भने चाहिँ खाना त्यति मजा आउँदैन, त्यसैले मजाले नाडी दह्रो पारेर मस्काउनु पर्छ ढिँडो। पिठोको डल्लो बस्नु हुँदैन, पिठोको डल्लो सबै फुट्ने गरेर मस्काउनु पर्छ। त्यसै कारणले ढिँडो मस्काउन चाहिँ अलिक दह्रै नाडी चाहिन्छ।
विशेष गरेर ग्यास चुलोमा। गाउँतिरको चुलोमा हो भने चाहिँ खासै गाह्रो पर्दैन। छोप्दै मस्काउँदै छोप्दै मस्काउँदै गर्नुपर्छ, किनभने पिठो काँचो हो, मजाले पाक्नुपर्छ। पाकेन भने फेरि छिरिन्छ। त्यसैले एक दुई पटक छोप्दै मस्काउँदै गर्नुपर्छ। ल हेर्नुहोस् त कस्तो भयो मेरो ढिँडो। यसो हेर्दाखेरि त खासै मिठो होला जस्तो लाग्दैन, पकाएर खानुहोस्, साँच्चीकै मिठो हुन्छ। कस्तो लाग्यो मैले सिस्नु र ढिँडो पकाएको भिडियो? राम्रो लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथै मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।